कोरोना भाइरसको त्रासका कारण सरकारले कारागारमा कैदीबन्दीको चाप घटाउन थालेको छ। कोरोना फैलिएमा हुन सक्ने सम्भावित खतरालाई मध्यनजर गर्दै सरकारले देशभरका कारागारमा चाप घटाउन थालेको हो। जसअनुसार कर्णाली प्रदेशबाट हालसम्म 10 कैदी जेलमुक्त भएका छन्। कर्णालीका 8 कारागार मध्ये सुर्खेतबाट सबैभन्दा बढी अर्थात् 7 जना कैदीहरू जेलमुक्त भएको र 2 जना हुने तयारीमा रहेको कारागार सुर्खेतका सूचना अधिकारी भुवन गौतमले जानकारी दिनुभयो।
नेपाल सरकारले लकडाउन घोषणा गरेको अवधिदेखि यस कारागार बन्दीगृहभित्र रहेका कैदीबन्दीहरूले फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 बमोजिमको सुविधा प्राप्त गरी एक वर्ष वा सोभन्दा कम सजाय निर्धारण गरेका व्यक्तिहरूको मुद्दाको प्रकृति हेरी श्री सम्मानित सुर्खेत अदालतको आदेशअनुसार कर्तव्य मुद्दाका कैदी धनेश्वर चपाई, आपराधिक उपद्रव मुद्दाका कैदी मिथुन मल्ल, आपराधिक उपद्रव मुद्दाका कैदी नवीन थापा, जबरजस्ती करणी मुद्दाका कैदी विजयराज सेजवाल यी 17 गते छुटे। 20 गते छुट्ने खकेन्द्र ओली बालविवाह मुद्दाका, पद्मा कुमारी विशी कर्तव्य ज्यान मुद्दाका, प्रेमबहादुर मल्ल आचरण सम्बन्धी मुद्दाको यी मुद्दाबाट छुटेका छन् र दुईजनाको पनि भएको छ, उनीहरू चाहिँ छुट्ने क्रममा रहेको छ।
त्यस्तै डोल्पाबाट 1 जना, रुकुम पश्चिमबाट 1 जना र जुम्लाबाट 1 जना गरी कर्णाली प्रदेशबाट 10 जना जेलमुक्त भएका हुन्। बाँकी कैद अवधिको रकम असुल गरी रिहा भएका उनीहरूले जेलमुक्तपछि समाजमा गएर राम्रो काम गर्ने, गलत काम नगर्ने लिखित प्रतिबद्धता समेत जनाएका छन्। कोरोना भाइरसको संक्रमण फैलन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्न थुनुवा र बन्दीसँगको भेटघाटमा समेत रोक लगाइएको भन्दै सूचना अधिकारी गौतमले थप सावधानी अपनाइएको बताउनुभयो।
र अहिले सङ्क्रमण रूपमा फैलिएको कोभिड-19 को रोकथामको लागि यस कारागारले हप्ताको एक दिन जनस्वास्थ्य कार्यालयबाट स्वास्थ्य कर्मीहरू आए यो फिभर ज्वरो नाप्ने गरिरहेका छन् र अहिलेसम्म नर्मलै देखिएको रिपोर्ट प्राप्त भएको छ। भेटघाट चाहिँ पूर्ण रूपमा बन्द गरिएको छ विभागको आदेशअनुसार लकडाउन भएको दिनदेखि नै। सङ्क्रमण फैलिन नदिन यो सेनिटाइज मास्कहरू वितरण गरिएको छ। त्यसपछि कीटनाशक औषधि पनि छर्किएको छ। कसैलाई ज्वरो आयो भन्ने बित्तिकै हामीले आन्तरिक रूपमा हेरेर फिभर बढ्न नदिने उपाय अपनाउने गरेका छौँ। औषधिहरू स्टकको रूपमा रहेको छ।
कोरोनाको त्रासपछि सरकारले कारागारमा भएको चाप घटाउन 1 वर्षभन्दा कम कैद सजाय तोकिएका, असल आचरण भएका र कैद भुक्तानी थोरै भएकालाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी छोड्ने गरेको हो। 1 वर्षभन्दा कम कैद तोकिएका कैदीबन्दीलाई बाँकी सजायको धरौटी तिरेर रिहा गर्ने व्यवस्था गरिएको छ। सुर्खेतबाट कैद मिना हुँदै छुटकारा पाउनका लागि 25 जनाको सिफारिस भएको थियो।